जस्तै कसैले के भन्छ, दिपेन्द्र जस्तै देखिने 12वटा मान्छे थिए अरे होइन, कसैले मार्क्स थियो अरे, कोहीले कहाँबाट सुरुङबाट छिरेर कताबाट निस्किएर को भाग्यो अरे, ल धेरै छ नि
मार्क्स वाग्ला। ए यस्तो पनि छ। ओके,
विभिन्न खालको ऊहरू छ त्यसमा।
होइन। त्यसले गर्दा हामीले सिनेमालाई चाहिँ कस्तो भने त्यो सबै कुराहरूलाई चाहिँ इलिमेन्टहरूलाई गरेर त्यो एउटै स्टोरी जस्तै एउटा पोइन्टलाई चाहिँ डिफ्रेन्ट एङ्गलबाट भन्दाखेरि एकदम इन्ट्रेस्टिङ हुन्छ क्या। त्यही त्यो एउटा नाइटको स्टोरी बडो इन्ट्रेस्टिङ हुन्छ क्या। हामीले त कन्क्लुजन त केही दिने होइन नि त।
Join us and let your child sow in the limitless possibilities. We let the children be who they are and what they can be. Kathmandu World School, a world-class school for a world-class learning.
Friday evening जुन यहाँ थियो नि के अरे नारायणहिटीको, यो पनि एउटा इभिनिङको एउटा नाइटको त हो नि।
नारायणहिटीको
इभिनिङबाट पार्टी सुरु भएदेखि बिहान चाहिँ सबै सकिँदासम्मको स्टोरी त हो नि त्यो पनि। कति छ कति नै हामीसँग बनाउन सक्ने स्टोरी।
कुन चाहिँ बनाउनुहुन्थ्यो? पुरानो टाइम पिस बनाउनुहुन्थ्यो कि 2001 को बनाउनुहुन्थ्यो?
2001 को बनाउँथेँ पहिला।
है
कि प्रड्युस गर्ने हो?
होइन, म त एनी टाइम रेडी के। म त एनी दाइ, मैले अनेस्ट भने एनी टाइम रेडी।
2001 को चाहिँ अझै इन्ट्रेस्टिङ हुन्छ, किनभने अहिले जुन जेनेरेसनले त्यो भोगेको छ नि त, मैले पनि कपाल खौरेको छु त्यो त्यतिखेर सबैले खौरेको थियो नेपालीले होइन।
हो नि, हो।
त्यसले गर्दाखेरि यो चाहिँ अझै ताजा हुन्छ नि, एकदमै इन्ट्रेस्टिङ लागेको चाहिँ मलाई।
13 वर्षको थिएँ म त्यतिखेर।
यसलाई चाहिँ कस्तो भने यसलाई चाहिँ त्यो अब यो एक्ज्याक्ट के हो त कसलाई पनि अझै पनि थाहा छैन नि त। त्यसलाई चाहिँ त्यसको एङ्गलहरू डिफ्रेन्ट एङ्गलबाट स्टोरी टेल गऱ्यो भने इन्ट्रेस्टिङ हुन्छ कि।
यसमा किताबहरू पनि भएको छ। एउटा किताब थियो बडो फेमस,
रक्तकुण्ड,
रक्तकुण्ड चाहिँ त्यो चाहिँ पढाएको थिएँ मैले।
त्यो त अब अलि फिक्सनल नोभल छ
त्यसमा फेरि अर्कै छ, फेरि अर्को एउटा पनि दुई तिनवटा थियो।
होइन। विभिन्न एङ्गलबाट लेखियो साहित्यको
जस्तै
कुन किताबकोबाट हजुरले ऊ लिनु?
कृतिहरू पनि त्यति बेला।
होइन किताब भन्दा नि यस्तो, जस्तै अहिले मिथ जस्तो भइसक्यो नि त यो त्यो घटना त। जस्तै कसैले के भन्छ, दिपेन्द्र जस्तै देखिने 12वटा मान्छे थिए अरे होइन, कसैले मार्क्स थियो अरे, कोहीले कहाँबाट सुरुङबाट छिरेर कताबाट निस्किएर को भाग्यो अरे, ल धेरै छ नि
मार्क्स वाग्ला। ए यस्तो पनि छ। ओके,
विभिन्न खालको ऊहरू छ त्यसमा।
होइन। त्यसले गर्दा हामीले सिनेमालाई चाहिँ कस्तो भने त्यो सबै कुराहरूलाई चाहिँ इलिमेन्टहरूलाई गरेर त्यो एउटै स्टोरी जस्तै एउटा पोइन्टलाई चाहिँ डिफ्रेन्ट एङ्गलबाट भन्दाखेरि एकदम इन्ट्रेस्टिङ हुन्छ क्या। त्यही त्यो एउटा नाइटको स्टोरी बडो इन्ट्रेस्टिङ हुन्छ क्या। हामीले त कन्क्लुजन त केही दिने होइन नि त,
कोर्ट म्यासेकर जस्तो कन्क्लुजन त आएको छैन हाम्रोमा यसमा।
आएको छैन होइन। त्यसले गर्दा हामीले कन्क्लुजन दिने भन्दा पनि बाहिर भएको कुराहरूलाई चाहिँ इन्ट्रेस्टिङ तरिकाले यो पनि हुनसक्छ कि त्यो पनि हुनसक्छ कि आखिर बिहानसम्म भयो के त भन्ने चाहिँ एकदम त्यो एकदमै स्क्रिन प्ले नै त्यसको एकदमै मिठो हुन्छ क्या।
त्यो जापानिज एउटा छ नि, रसोमन भन्ने छ नि,
त्यो कुरा चाहिँ रोसोमन भन्ने एउटै स्टोरीलाई
त्यही सोचिरहेको थिएँ मैले, ट्याक्कै त्यही सोचिरहेको थिएँ।
हो त्यो ठ्याक्कै त्यो वेमा बनायो भने एकदमै राम्रो हुन्छ। त्यो
टाइम कति लाग्ला?
टाइम त लाग्छ, टाइम भन्दा पनि यसमा कस्तो छ भने यसमा चाहिँ के छ भने मैले बनाउँछु भनेर अलिअलि स्टडी पनि गरेको थिएँ। जस्तै जुन हाम्रो त्यो नारायणहिटी र त्यसको ब्याक साइडको जुन घटना भएको ठाउँ थियो नि, त्यो चाहिँ हामीले इन्डियामा सेट लगायो भने त्यो एकदमै राम्रो र सस्तो पर्दो रहेछ क्या।
किन दाइ उता किन
इन्डियामा त जस्तै हामीले फोटोग्राफ लगायो भने हुबहु बनाइन्छ नि त होइन, भेरी लो कस्टमा क्या।
भेरी लो कस्ट।
त्यसले अनि त्यो सेट बनाउन मात्रै कस्ट हो, सुट गर्न त टाइम लाग्ने त त्यही त हो नि होइन। र अनि अर्को एउटा एकदमै मैले चाहेको चाहिँ यो फिल्मको चाहिँ कस्तो भने त्यतिखेरको जो जो हाम्रो जति पनि सदस्यहरू हुनुहुन्थ्यो राजपरिवारको, त्यही फेस चाहियो मलाई चाहिँ। जस्तै विदेशमा बन्छ नि त कति हिस्टोरिकल फिल्महरूमा त्यही फेस नै हुन्छ नि मान्छेको होइन, सिमिलर त्यही नै फेस चाहियो।
सिमिलर हुन्छ?
त्यो सम्भव छ अहिले, दुईवटा तरिकाले सम्भव छ। एउटा त अहिले यो के अरे मोसन क्याप्चर गर्नेले एकदमै इजी छ होइन। त्यसले गर्दा त्यो अलिकता हामीले मिलाउन सक्यो भने चाहिँ जे हो त्यही देखाउन सकिन्छ क्या। त्यो
कन्क्लुजन आउँदैन तर भोलि बिहान के भयो त सबैलाई थाहा छ।
थाहा छ नि।
डेथ चाहिँ इमिनेन्ट भयो होइन, मृत्यु त मृत्यु भयो भने हामी सबैलाई थाहा छ होइन। तर
तर त्यो एङ्गलहरू डिफ्रेन्ट आउँछ क्या। जस्तै बजारमा अहिले मान्छेले आफ्नो पर्सेप्सन छ नि त सबैको।
यस्तो त्यसमा चाहिँ प्रतिवेदन निस्किएको छ, जुन प्रतिवेदनको भनाइ एउटा छ, मान्छेहरूको विश्वास एउटा छ होइन।
अब अलग अलग पर्सपेक्टिभ छ क्या त्यहाँ।
म अहिलेसम्म नारायणहिटी छिरेको छैन, म अहिलेसम्म नारायणहिटी छिरेको छैन। ल हजुर जानुभयो, म अहिलेसम्म गएको छैन।
म त घुम्न गएँ एकचोटि।
म मेरो मनले मानेको छैन जानलाई, त्यो अनेस्ट भने मैले होइन, कुनै दिन जाउँला, मेरो मनले अहिलेसम्म मानेको छैन त्यहाँ जानलाई होइन।
त्यो एकदम डिफ्रेन्ट स्टोरीहरू छ क्या बाहिर के समाजमा हाम्रो त्यो घटनालाई लिएर के, त्यसले गर्दा त्यो सबै स्टोरीहरूलाई कलेक्ट गरेर एउटा चाहिँ राम्रो बन्न सक्छ क्या त्यो।
जस्टिफाई गर्न सकिन्छ होला त्यो प्रेसर त पर्छ नि हजुरलाई
सकिन्छ, होइन जस्टिफाई गर्न सकिन्छ।
होइन? हो नि, होइन होइन प्रेसर होइन।
एज अ मेकरको हिसाबले अफकोर्स।
मैले त यसमा मात्रै, हजुर जानुभयो भित्र, त्यो गोली सोली छ भन्थ्यो कि के छ
भित्र गएन।
छ,
भन्थ्यो?
छ छ छ।
धेरै त छैन अहिले।
अलि अगाडि जाउँ त, नेपाली टिभीले हाल्दो रहेछ नि होइन, हेरौँ न के छ, पार्ट पिस पिस गरेर बिचमा थिच न बरु। अँ ए यस्तो सबै हामी त त्यो बाटोमा उभिएर हेरे मान्छेहरू पऱ्यो कि हजुर पनि, हामी तिनैजना मोस्ट प्रोबब्ली होइन। म अलिकति सानो थियो होला हजुरहरूभन्दा, हामी त बाटोमा हेरे त्यो के अरे मोटरकेड जाँदाखेरि कि ऊ राजा गाडीमा भनेर भन्थे होइन। अनि त्यो हामी त त्यसरी त्यो हेरे मान्छे पऱ्यो। तर त्यो दिन चाहिँ म कहिले पनि बिर्सिन्न। बिहान 4 बजीतिर फोन, 3-4 बजीतिर फोन आएको थियो क्या हाम्रो घरमा। अब कसले नभन्नु होइन, कसैले फोन गरेर चाहिँ अब चाहिँ यस्तो भएछ है भनेर भनेपछि अनि त्यो अहिलेसम्म याद छ मलाई, मेरो परिवारको मान्छे चाहिँ होइन होला भनेर नपत्याएको कि। अनि ठ्याक्क टिभी खोल्दाखेरि चाहिँ अनि बिबिसी हो कि सिएनएनमा चाहिँ नेपाल भनेर चाहिँ यस्तो एउटा त्यो नेपालको म्याप अनि त्यो यस्तो एउटा बनाएर चाहिँ there is a breaking news coming from Nepal भनेर चाहिँ अनि त्यसपछि त्यो आएको चाहिँ मलाई अहिलेसम्म याद छ। तर अब बिहान जे भयो त त्यो त सबैलाई थाहा भएकै कुरा हो नि। जस्टिफाई गर्न चाहिँ दिपेन दाइ त्यो चाहिँ जस्टिफाई नभन्नु, तर एटलिस्ट त्यो एक किसिमको त्यो हजुरलाई त्यो ऊ चाहिँ प्रेसर चाहिँ पर्छ होला कि मैले यसो सोच्दाखेरि के एज अ डाइरेक्टर त्यो कसरी चाहिँ त्यो पोर्ट्रे गर्ने भनेर कि
त्यसको छ दिमागमा।
बडो इन्ट्रेस्टिङ हुन्छ यो
इन्ट्रेस्टिङ।
होइन। के भन्नु छ भन्दा स्क्रिन प्ले लेख्ने हो त।
एकदमै एकदमै यो कस्तो ऐतिहासिक सिनेमाहरूको हो।
त्यस्तो घटनाहरू धेरै छ क्या हाम्रो। भने त हामी त्यता चाहिँ अहिले हामी के बनाइरहेछौँ भने साउथको जस्तो सिनेमा चाहिँ बनाइरहेछौँ होइन, तर हामी आफ्नो सिनेमा छ नि जुन, त्यो आफ्नो सिनेमा चाहिँ हामीले बनाउन सकेका छैनौँ कि। अगाडिको कुराहरू धेरै छ कि, यो मात्रै होइन। अब अहिले रिसेन्टली खगेनजीले त्यस्तै किसिमकोमा सघाउनु भयो एउटा होइन।
कुन मेयरको कुरा अरे?
होइन होइन, त्यो विमान भन्ने फिल्मको सुटिङ सकिया छ,
हो विमान त हाम्रो त्यो उसमा त्यो के अरे यो त के हाइज्याकवाला होइन यो?
हाइज्याकवाला स्टोरी त्यही हाइज्याक हो।
यसको स्टोरी के थियो? यो त्यो काङ्ग्रेसको
कङ्ग्रेसहरूले त्यति बेला चाहिँ तत्कालीन समयमा 2030 सालमा जब 17 सालमा महेन्द्र राजाले टेक ओभर गरेपछि त्यो त्यसपछि अब त्यो प्रजातान्त्रिक आन्दोलनको क्रममा चाहिँ विराटनगरबाट हाइज्याक भएर चाहिँ फर्बिसगन्जमा लगेको स्टोरीमा हो।
50 वर्ष अगाडिको कुरा होइन त्यो? हो त्यो पैसा थियो त्यसमा होइन? पैसा थियो नि होइन? ठुलै रकम थियो त
30 लाख आइसी।
त्यो समयमा 30 लाख। बन्दुकले गरे कि चक्कुले गरेको थियो?
त्यो त फिल्म हेर्नुपर्छ।
फिल्म हेर्नुपर्छ, मलाई थाहा छ कथा, तर होइन सकियो चलचित्र
सुटिङ सकियो, अब अरू कामहरू बिस्तारै हुँदैछ।
होइन। यो भयो।
टाइम लाग्छ त्यो फिल्मलाई अलि।
मेयर कस्तो भयो?
मेयर त फिल्म दिपेनजीले हेरिसक्नुभयो, म चाहिँ छुटेँ किनभने म सुटिङमा थिएँ।
कस्तो
राम्रो बनाएको छ, बन्ने क्रममै छ, धेरै कामहरू बाँकी छ अझै।
त्यो अलिकति हेभी छ नि त फिल्म, त्यसकारण चाहिँ अब भइरहेछ।
हो?
जस टेस्टहरू पनि भइसक्यो जे होस्।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.